राजावादीलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चेतावनी, मूर्खता नगरियोस्, निकै ठूलो मूल्य चुकाउनुपर्छ। एमाले नेता गोकुल बास्कोटाको व्यङ्ग्य, वामपन्थी जोडाउन सक्ने सुपरग्लू संसारको कुनै पनि कम्पनीले बनाउन नसक्नु एआई युगकै असफलता हो। राजावादीहरूको सक्रियताको पछाडि अन्तर्राष्ट्रिय शक्तिको चलखेल देखिन्छ, ठूलो दुर्घटना हुन सक्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। विप्लवले भने राजनीतिक अस्थिरता जनताका लागि अपाच्य छ, नेपालमा राजनीतिक दुर्घटना हुने सम्भावना छ। 5 वर्षसम्म एउटै सरकार चल्ने प्रणालीको परिकल्पना गर्न जरुरी रहेको विप्लवको जिकिर। देउबा, ओली र प्रचण्डबीच छलफलको तयारी, दलीय गणतन्त्रलाई जनताको गणतन्त्र बनाउन तेस्रो जनआन्दोलन आवश्यक रहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। राजनीतिक दलले जनता सामु गरेका प्रतिबद्धता पूरा गर्नुपर्नेमा नेकपा माओवादी केन्द्रकी सांसद मनरूपा शर्माको जोड। राष्ट्रिय प्रजातन्त्र पार्टीमा रस्साकसी, धवल शमशेरको दोहोरो जिम्मेवारी खोसिने संकेत। दिल्लीमा परराष्ट्र मन्त्री आरजू राणाले भेटिन् युक्रेनी विदेश मन्त्री, युक्रेनबाट 7 नेपालीलाई रिहा गरिदिन आग्रह। प्रहरी महानिरीक्षक दीपक थापालाई दर्जानी चिन्ह प्रदान, पहुँचको नभई पद्धतिको थिति बसाल्ने प्रतिबद्धता। एसईको सम्पूर्ण प्रक्रियाबाट बाहिरिएको मधेस सरकारको घोषणा। मुगुका 3 पालिका प्रमुख प्रशासकीय अधिकृतविहीन सेवाग्राहीलाई शास्ति। पोखरामा सिचुवानले थाल्यो नियमित चार्टर उडान, 128 चिनिया पर्यटक लिएर छेन्दुबाट पोखरा आयो सिचुवान एयरलाइन्सको जहाज। देशमा पश्चिमी र स्थानीय वायुको प्रभाव, वर्षा हिमपातदेखि हावाहुरीसम्मको सम्भावना। मोरङको आगलागीमा परेका भनिएका बालक सकुशल भेटिए, एकको मृत्यु। 25 करोड रुपियाँ बराबरको युरो र अमेरिकी डलर बोकेर केरुङतर्फ जाँदै गरेका सिन्धुपाल्चोकका 43 वर्षीय कुशान लामा पक्राउ। 10 वर्षदेखि चोरीमा संलग्न व्यक्ति पक्राउ, मूर्तिदेखि चरेसका भाँडासम्म बरामद। सहरी विकास मन्त्रालयको वित्तीय प्रगति 17.93% पुग्यो। संसदीय समितिमा सांसद र सिमेन्ट उद्योगी आमन्ने सामन्ने, धम्कीपूर्ण भाषाप्रति सांसदहरूको आपत्ति। सिमेन्टको भाव अस्वाभाविक बढाइँदा पनि सरकार मुखदर्शक भएको निर्माण व्यवसायीहरूको आरोप। सिमेन्टको मूल्य वृद्धिबारे मन्त्री दामोदर भण्डारीको जवाफ, उद्योग मन्त्री उद्योगीको पक्षमा नबोलेर कसको पक्षमा बोल्छ त? वीरगञ्ज सुक्खा बन्दरगाहमा आउन थाल्यो ट्याङ्क कन्टेनर। सेयर बजार एक महिनापछि 2700 बिन्दु मुनि पुग्यो, कारोबार रकम 2 महिना यताकै कम। अन्तर्राष्ट्रिय खबरमा इजरायलले गाजामा गर्यो भीषण आक्रमण, कम्तीमा 326 जनाको मृत्यु। टर्कीमा आगलागीबाट मृत्यु हुनेको संख्या 59 पुग्यो। पश्चिमा देशहरूले फरक फरक किसिमको व्यवहार गर्दा विश्वको शान्ति खलबलिएको विश्वस्तरीय नेताहरूको टिप्पणी। खेल खबरमा सिंगापुर र मलेसियामा खेल्न जाने राष्ट्रिय फुटबल टोलीको विदाई, 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राजावादीलाई प्रचण्डको चेतावनी, मूर्खता नगरियोस्, निकै ठूलो मूल्य चुकाउनुपर्छ। यस सम्बन्धी प्रसङ्गबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्र फर्काउने नाटक मञ्चन नगर्न राजावादीहरूलाई आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजतन्त्र फर्काउने मूर्खता गर्दा त्यसको ठूलो मूल्य चुकाउनु पर्ने जिकिर गरे। फेरि अर्को मूर्खता नगरियोस्, नत्र त्यसले निकै ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ, पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले भने। अहिले सुरु भएको डिबेटले जनतालाई अझै चेतनशील बनाउने अवसर हुन सक्ने प्रचण्डले बताए। अहिले जुन डिबेट सुरु भएको छ यसले नेपाली जनतालाई अझै बढी चेतनशील बनाउन नयाँ विचार र सिद्धान्तको खोजी गर्ने अवसर हुन सक्छ, अध्यक्ष प्रचण्डले भने। राजतन्त्र पुनर्स्थापना त असम्भव छ, तर यसले बहस अघि बढाउन सहज बनाउँछ भन्ने मेरो बुझाइ छ।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले वामपन्थीहरूलाई जोडाउन सक्ने सुपरग्लू संसारको कुनै कम्पनीले बनाउन नसक्नु पनि एआई युगकै असफलता भएको भन्दै व्यङ्ग्य गरेका छन्। राजावादीहरू एक हुने प्रयास गर्दा पनि वामपन्थी शक्तिहरू मिल्न नसकेको भन्दै यस्तो व्यङ्ग्य गरेका हुन्। राजावादी जो पश्चगामी हुन एक हुने कुरो सुनिन्छ उनले भनेका छन्, तर वामपन्थी जो जन्मजात अग्रगामी हुन तिनलाई मिलाउन जोडाउन सक्ने सुपरग्लू संसारको कुनै कम्पनीले बनाउन नसक्नु पनि एआई युगकै चरम असफलता लाग्यो मलाई त। अहिले कर्कोल घारी फाड्न बञ्चरो खोज्न पर्दैन, अर्को माघमा घर घरमा नवराज राजा आउँछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले राजावादीहरूको दौडको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूको स्वार्थको चलखेल भएको आशंका व्यक्त गरेका छन्। झापा पुगेका महासचिव विप्लवले पत्रकारहरूसँग कुरा गर्दै नेपालमा ठूलो दुर्घटनाको खतरा रहेको बताए। यद्यपि उनले अहिले जनता गणतन्त्रबाट फर्किहाल्ने मुडमा नदेखिएको बताएका छन्। उनले भने केही 4-5 जना नेताहरूबाटै देश घुमिरहने स्थितिबाट मुक्त हुनु पर्यो। यो 46 सालपछि तिनै अनुहारहरू घुमाइरहेका छन्। तिनीहरूले नयाँ नीति पनि दिन नसक्ने, नयाँ नेतृत्व पनि दिन नसक्ने हुँदा असन्तुष्टि बढेको छ। संविधानमा पनि अपूर्णता छ, शासकीय प्रणालीहरू नै स्थिर छैनन्। अहिले चलिरहेको अस्थिर संसदीय प्रणालीबाट जनता निराश भएका छन्। दोस्रो, अन्तर्राष्ट्रिय शक्तिहरूले हाम्रो भू राजनीतिमा चलखेल गर्दाखेरि राजतन्त्रको विषय प्रखर भएर आएको जस्तो देखेका छौँ, तर त्यो सहज छैन। उनले राजतन्त्र फर्कने राजनीतिक रूपमा औचित्य पुष्टि हुने आधार नदेखेको बताए। उनले थपे, राजतन्त्र फर्कने राजनीतिक रूपमा औचित्य पुष्टि हुने आधार देखेका छैनन्। राजतन्त्र आयो भने त्यसले के दिने, तर राष्ट्रपतिको ठाउँमा राजा भए मात्रै पुगिहाल्ने हो या नेपालको जनताको असन्तुष्टि सम्बोधन गर्ने कुनै कार्यक्रम छैन। त्यसै कुदिराखेको देख्छौँ। यसको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूको आफ्नो स्वार्थ पूरा गर्ने चलखेल छ। त्यो गम्भीर छ। ठूलो दुर्घटनाको खतरा पनि देखेका छौँ। उनले अब गणतन्त्रवादीहरूबीच मात्रै नभएर संसदमा रहेका र संसदभन्दा बाहिर रहेका सबैसँग विमर्श आवश्यक रहेको बताए। अहिले राजतन्त्रतिर फर्किनुपर्छ भन्ने आइरहेको छ। त्यसले जनतामा भ्रम पनि फैलिएको छ। अधिकारको अपूर्णताले जनतालाई असन्तुष्ट बनाएको पृष्ठभूमिमा त्योभन्दा पनि पश्चगमनको विकल्पलाई जनताले भ्रम बस कतै यो पनि हो कि छलफल चलाएको देख्छौँ। उनले भने यो स्वीकार्य हुँदैन। यसको विकल्प चाहिँ नेपाली विशेषताको समाजवाद हो। गणतन्त्र पक्षधरको मात्रै होइन, समाजवादी पक्षधरहरू बीचको बहस आवश्यक छ। त्यसका लागि संसदमा रहेका र संसदभन्दा बाहिर रहेका सबैको विमर्श आवश्यक छ। यस्तै विप्लवले राजनीतिक अस्थिरता जनताका लागि अपाच्य भएको बताएका छन्। झापाको बिर्तामोडमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक अस्थिरताका कारण जनता थकित भएको बताए। उनले हरेक वर्ष सरकार बन्ने र भत्कने परिस्थितिले आर्थिक भार बढिरहेको बताए। उनले जनताको राजस्वबाट सरकारमा बस्ने सानो हिस्साले भोगविलास गरिरहेको बताए। उनले नेपालमा स्थिर राजनीतिक प्रणाली आवश्यक रहेको भन्दै 5 वर्षसम्म चल्ने एउटा प्रणाली परिकल्पना गर्न जरुरी रहेको बताएका छन्। यस्तै उनले नेपालमा राजनीतिक दुर्घटना हुन सक्ने सम्भावना बढेको बताएका छन्। उनले देशमा 47 सालतिर फर्कने र अझ अग्रगमनको बाटोमा जानुपर्छ भन्नेहरूको द्वन्द्व चर्किरहेका बेला त्यस्तो सम्भावना रहेको बताए। उनले भने धेरै मान्छे राजतन्त्रको वकालत गरेर हिँडिरहेका छन्। यसरी पहिलाका दिनमा फर्कने र अग्रगमन चाहनेहरूबीच द्वन्द्व चर्कँदै गयो भने दुर्घटनाको सम्भावना देखिन्छ। राजतन्त्र पक्षधरहरूलाई अहिले विदेशी शक्तिहरूले उचालेको उनको दावी थियो, तर जनता गणतन्त्रबाट पछाडि फर्कन नचाहेको उनले बताए। उनले गणतन्त्रभन्दा पनि नेतातन्त्रबाट अगाडि बढ्न जनताले चाहेको उनले बताए। उनले भने देशको भूराजनीतिक परिस्थितिका कारण विदेशीहरूले यही बेला खेल्न मौका पाएका छन्, तर विदेशीले चाहँदैमा नेपालबाट गणतन्त्र जाँदैन। 2072 सालमा जारी भएको संविधानले जनताको आवश्यकता तथा चाहनालाई पूरा गर्न नसकेकाले अहिलेको परिस्थिति आएको उनको भनाइ छ। यो संविधान अपूर्ण छ, जसका कारण जनतामा वितृष्णा पैदा भएको छ। चाँडो सरकार ढल्ने परिपाटी लगायतबाट पार पाउन संविधानको बृहत संशोधन चाहिएको छ उनले भने। अहिलेको अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था भयो भने अहिलेको भन्दा उन्नत व्यवस्था हुने विप्लवले बताए। उनले भने कम्तीमा सरकारले निश्चित समयसम्म काम गर्न पाउँछ, तर गणतान्त्रिक समाजवादमा नपुगुन्जेल नेपालमा समृद्धिको परिकल्पना गर्न नसकिने उनको भनाइ छ। संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठन गर्न प्रमुख दलका शीर्ष नेताहरूबीच छलफलको तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकारमा पूर्व न्यायाधिवक्ता समेत रहेका एमाले नेता अग्नि खरेललाई नियुक्त गरेसँगै आयोग गठनको तयारी स्वरूप प्रमुख दलका नेताहरूबीच छलफलको तयारी भएको हो। केही दिनअघि प्रधानमन्त्रीका सल्लाहकार खरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर छलफल गरेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड र सल्लाहकार खरेल बीचको छलफलमा अवरुद्ध प्रक्रिया अघि बढाएर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन ढिला गर्न नहुने बारेमा कुराकानी भएको थियो। माओवादी अध्यक्ष प्रचण्डसँग टीआरसीका बारेमा छलफल भएको हो। खरेलले भने आजभोलि नै प्रमुख तीन दलका शीर्ष नेताबीच छलफल गरेर थप प्रक्रिया कसरी अघि बढाउने तयारी हुँदैछ। सोमबार नै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डबीच छलफल गर्ने तयारी भए पनि प्रचण्डको समय अभावले रोकिएको खरेलको भनाइ छ। सोमबार तीन नेताबीच छलफल गर्ने कुराकानी भएको थियो, तर प्रचण्डको समय अभावले हुन सकेन। उनले भने आजभोलि समय मिलाएर तीन नेताबीच छलफल हुने कुरा छ। राष्ट्रिय मानवाधिकार आयोगले फागुनको तेस्रो साता प्रधानमन्त्रीलाई पत्राचार गर्दै अवरुद्ध संक्रमणकालीन न्याय प्रक्रियालाई अघि बढाउन सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्न आग्रह गरेको थियो। त्यसअघि परराष्ट्र मन्त्री आरजु राणासँग पनि आयोगले अवरुद्ध संक्रमणकालीन न्याय प्रक्रियाबारे छलफल गरेको थियो। सरकारले गत कार्तिकमा दुवै आयोग गठनका लागि सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरे पनि थप प्रक्रिया सुरु भएर पनि रोकिएको थियो। त्यसपछि मंगिर मसान्तमा समिति अध्यक्ष मिश्रले आयुक्तहरूको नाम सिफारिस गर्न असफल भएको भन्दै नेपाल सरकारलाई सुरुबाटै प्रक्रिया थाल्न सुझाव दिएका थिए। आम जनता पार्टी आजपाको पदाधिकारी बैठक बुधबार बस्दैछ। पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा बस्ने पदाधिकारी बैठकले पार्टीद्वारा घोषित तेस्रो जनआन्दोलनलाई सफल बनाउन विभिन्न कमान्ड तोक्नुको साथै समसामयिक विषयमा समेत महत्त्वपूर्ण निर्णय गर्ने अध्यक्ष प्रभु शाहले बताए। शाहले देशमा देखिएको वर्तमान संकटको जड नै अहिलेको दलतन्त्र भएको बताए। उनले दलीय गणतन्त्रलाई जनताको गणतन्त्र बनाउन तेस्रो जनआन्दोलन आवश्यक भएको बताए। आजपाले 2080 साल चैत्र 24 गते तेस्रो जनआन्दोलनको घोषणा गरेको थियो। दलीय दलाल दलतन्त्रले दल, नेता तथा नेताका आसेपासे मोटाएको र जनतामा निराशा छाएको निष्कर्ष निकाल्दै आजपाका अध्यक्ष शाहले तेस्रो जनआन्दोलनको आवश्यकता रहेकाले जनताको शासन व्यवस्थाका लागि तेस्रो जनआन्दोलनको उद्घोष गरेका थिए। अहिले लुटकारी दलाल दलतन्त्रको हालीमुहाली छ। दलका सीमित नेता र तिनका आसेपासे मोटाएका छन्। लुट, भ्रष्टाचार, कुशासन, अनियमितता, मनोमानी बढ्दै गइरहेको वर्तमान अवस्थामा जनताको शासनका लागि तेस्रो जनआन्दोलनको विकल्प छैन, शाहले भने। अब जनताको गणतन्त्रका लागि हामी सडकमा आउनै पर्छ। भ्रष्ट दलीय व्यवस्थाको खारेज गर्नै पर्छ। आजपाले आउँदो 24 चैत्रमा काठमाडौँको भिरकुटी मण्डपमा विरोध सभा र प्रदर्शन गर्न लागेको छ। त्यसैको पूर्व सन्ध्यामा बस्न लागेको पदाधिकारी बैठकले आन्दोलनलाई सफल बनाउने बारेमा रणनीति तय गर्ने बताइएको छ। आजपाले विगतदेखि नै भ्रष्टाचार, कुशासन, अनियमितता, सरकारको मनोमानी कर आतंक, वैदेशिक रोजगार ठगी लगायतका विषयमा निरन्तर संघर्ष गर्दै आएको छ। राजसंस्था पुनर्स्थापनाका लागि निर्णायक आन्दोलनको तयारी भइरहेका बेला प्रमुख राजावादी शक्ति राप्रपा गम्भीर अन्तर्द्वन्द्वमा परेको छ। निर्मल निवासबाट अघि सारिएका 86 वर्षीय नेता नवराज सुवेदीको कमान्ड स्वीकार्ने नस्वीकार्ने विषयमा पार्टीका नेताहरू दुई चिरामा विभाजित भएका छन्। राप्रपाले नै राजसंस्था पुनर्स्थापनाको आन्दोलनलाई नेतृत्व गर्नुपर्छ भन्ने मत पार्टीभित्र बलियो छ। विगतदेखि अत्यन्त प्रतिकूल अवस्थामा समेत राजसंस्थाको पक्षमा निरन्तर वकालत गर्दै आएको र हाल संसदमा समेत बलियो उपस्थिति रहेको पार्टीलाई राजाले मिनिमाइज गर्न खोजेको प्रति अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित संस्थापन पक्षका नेताहरू सन्तुष्ट छैनन्। अर्को पक्ष भने पार्टीगत स्वार्थ नहेरिकन पूर्व राजाकै रोडम्यापलाई स्वीकार्नुपर्ने पक्षमा छ। सुवेदीले सोमबार डाकेको राजावादीहरूको भेलामा अध्यक्ष लिङ्गदेन उपस्थित भएनन्, तर पार्टीका संस्थापन इतर नेताहरूले पनि उत्साहका साथ भाग लिएका थिए। सो भेलाले गठन गरेको 11 सदस्यीय आन्दोलन निर्देशक समिति अहिले तीव्र विवादमा परिरहेको छ। समितिमा अध्यक्ष लिङ्गदेन सहित राप्रपाका 5 नेताहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र र हरिबहादुर बस्नेतलाई समावेश गरिएको थियो। तर अध्यक्ष लिङ्गदेनले आफू उक्त समितिमा नबस्ने घोषणा गरिसकेका छन्। आफ्नै पार्टीका एक नेताको संयोजकत्वमा बनेको समितिमा सदस्य बस्न लिङ्गदेनलाई प्राविधिक रूपमा अप्ठ्यारो पनि थियो। त्यसमाथि समितिमा राख्ने विषयमा उनलाई सोधिएको समेत थिएन। पार्टीसँग कुनै सल्लाह नगरी बनाइएको यो समितिलाई राप्रपाले अपनत्व लिन नसक्ने राप्रपा संस्थापन पक्षको भनाइ छ। तर समितिमा बसेका अन्य 4 जना नेताहरूले जिम्मेवारी अस्वीकार गरेका छैनन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र सदस्य सचिव नै छन्। यति मात्र होइन, राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणालाई नवराज सुवेदीले आन्दोलन परिचालन समितिको संयोजक बनाएका छन्। स्मरणीय छ कि महामन्त्री राणा राप्रपाले धेरै अगाडि गठन गरेको आन्दोलन परिचालन समितिका संयोजक समेत हुन्। पार्टीले दिएको जिम्मेवारीसँग जुझ्ने गरी उनले कसरी यो पद स्वीकार गरे भन्ने प्रश्न उब्जिएको छ। करिब 3 महिना अगाडि राप्रपाले आफ्नो पार्टीका कुनै पनि नेता तथा कार्यकर्ताले अर्को पार्टी वा राजनीतिक अभियानको कुनै पनि पदमा रहेको खण्डमा पार्टीको जिम्मेवारीबाट हटाइने र सदस्यता खारेज गरिने औपचारिक निर्णय गरेको थियो। नवराज सुवेदीको संयोजकत्वमा बनेको समितिमा सदस्य रहेका नेताहरूको हकमा यो निर्णय आकर्षित होला कि नहोला त भनेर संस्थापन पक्षका एक नेतालाई सोद्धा उनले जवाफ दिए, हामी राजसंस्था पुनर्स्थापनाका लागि हुने कुनै पनि आन्दोलन वा अभियानलाई समर्थन गर्छौं, त्यसैले उहाँहरूका हकमा त्यो निर्णय आकर्षित नहुन सक्छ। तर पार्टीको जिम्मेवारीसँग समानान्तर हुने गरी आन्दोलन परिचालन समितिका संयोजक बनेका महामन्त्री राणाको विषयमा भने केही निर्णय हुन सक्ने संकेत ती नेताले गरे। एउटै व्यक्तिले दुईतिर एउटै जिम्मेवारी हाँक्न सक्ने कुरा हुँदैन, त्यसैले आजको बैठकबाट राप्रपाले अघि बढाउने आन्दोलनको संयोजक फेरिन सक्छ, उनले भने। महामन्त्री राणाले यसअघि पार्टीको संगठन विभाग प्रमुखको जिम्मेवारी पनि गुमाइसकेका छन्। पार्टी संस्थापन विरोधी गतिविधि बढाउँदै गएपछि अध्यक्ष लिङ्गदेनले उनलाई हटाएर बुद्धिमान तामाङलाई संगठन विभाग प्रमुख बनाएका थिए। राणा पछिल्लो समय राप्रपामा अध्यक्ष लिङ्गदेनको राजनीतिक प्रतिस्पर्धीका रूपमा उदाउन खोजिरहेका छन्। उनी राप्रपाको आगामी महाधिवेशनमा लिङ्गदेनलाई चुनौती दिने तयारीमा समेत रहेका छन्। अहिले पार्टीभित्र अध्यक्ष विरोधी गतिविधिहरू उनकै नेतृत्वमा भइरहेको छ। पार्टीका वरिष्ठ नेता द्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीको समर्थन राणालाई छ। यद्यपि पार्टी पंक्तिमा राणा समूहको खासै बलियो पकड नरहेकाले अध्यक्ष लिङ्गदेन असुरक्षित छैनन्। नवराजको नेतृत्व नमान्ने भएपछि राप्रपाले अब आफ्नै ढंगले राजसंस्था पुनर्स्थापनाको आन्दोलन अगाडि बढाउनु पर्ने भएको छ। राजावादीहरू एकजुट नहुँदा र आपसी कलहमा फस्दा जनमानसमा नकारात्मक सन्देश गएको प्रति पार्टीका नेताहरू चिन्तित छन्। संस्थापन इतर एक नेताले भने लिङ्गदेनको नेतृत्व सर्वस्वीकार्य नहुने देखेरै राजाबाट अर्को पात्र अघि सारिएको हो। यस्तो बेलामा पार्टीगत स्वार्थ नहेरिकन जसको नेतृत्वमा भए पनि एकताबद्ध भएर जानुपर्छ। राप्रपाले अलग आन्दोलन घोषणा गर्दा त्यो प्रभावकारी नहुन सक्छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले युक्रेनको विदेश मन्त्री आन्द्री सिबिहासँग भेटवार्ता गरेकी छन्। भारतको राजधानी नयाँ दिल्लीमा जारी रायसिना संवादमा सहभागिताका लागि आएका बेला सिबिहासँग परराष्ट्र मन्त्री देउवाले छुट्टै भेट गरेकी हुन्। सामाजिक सञ्जाल फेसबुकमा उनले उल्लेख गरे अनुसार भेटका क्रममा उनले युक्रेनी सेनाद्वारा युद्धबन्दीका रूपमा कब्जा गरिएका 7 जना नेपालीलाई रिहाई गर्न आग्रह गरेकी छन्। उनीहरूको रिहाई र स्वदेश फिर्तीको प्रक्रियालाई सहज बनाउन अनुरोध गरे। उनले भनेकी छन्, हामीले नेपाल युक्रेन सम्बन्ध सुदृढ गर्ने सम्भावनाहरूबारे पनि छलफल गरेको छु। सोही अवसरमा नेपाल र युक्रेन बीच कूटनीति, अफिसियल र सेवा राहदानी वाहकहरूका लागि भिसा छुट सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर भएको उनले भनेकी छन्। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दीपक थापालाई दर्जानी चिन्ह प्रदान गरिएको छ। मंगलबार बिहान गृह मन्त्रालयमा एक समारोहका बीच गृह सचिव गोकर्णमणि दुवाडीले प्रहरी महानिरीक्षक थापालाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। सोमबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले थापालाई प्रहरी महानिरीक्षकमा नियुक्ति गरिएको थियो। नियुक्तिसँगै थापा नेपाल प्रहरीको 31औं आइजिपी बनेका छन्। दर्जानी चिन्ह ग्रहण गरेपछि बोल्दै महानिरीक्षक थापाले आफूले पहुँचको नभई पद्धतिको स्थिति बसाल्न प्रयत्न गर्ने बताए। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना अघि बढाउने प्रतिबद्धता जनाए। देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा अमन चयन र कानुनी राज्यको प्रत्याभूति दिलाउन आफूले पहल गर्ने बताए। कार्यक्रममा बोल्दै गृह सचिव गोकर्णमणि दुवाडीले नेपाल प्रहरीको श्रीवृद्धि गराउँदै मुलुकको शान्ति, सुरक्षा, सुव्यवस्था, सुशासन र अमन चयन कायम गरी सुखी नेपाली र समृद्ध नेपालको लक्ष्यका लागि काम गर्न आग्रह गरे। उनले आफ्नो जिम्मेवारीलाई निष्ठापूर्वक इमान्दारिताका साथ पूरा गर्ने विश्वास व्यक्त गरे। दवाडीले शान्ति, सुरक्षा र सुव्यवस्थाको विषय देखिने विषय मात्रै नभई अनुभूत गर्ने विषय भएकाले आम नागरिकले अनुभूति गर्ने गरी शान्ति सुव्यवस्था कायम गर्नु सबैको कर्तव्य भएको बताए। दुवाडीले आम नागरिकका अपेक्षा पूरा गर्न सरकार क्रियाशील रहेको बताए। उनले सरकारप्रति नकारात्मक धारणा आइरहेको अवस्थामा सुरक्षा चुनौती पनि थपिरहेको बताएका छन्। मधेस सरकार एसईको सम्पूर्ण प्रक्रियाबाट बाहिरिएको छ। बिहिबारदेखि सुरु हुन लागेको परीक्षामा प्रदेश सरकारले दिएको निर्देशन नमानेको भन्दै परीक्षा प्रक्रियाबाट प्रदेश सरकार बाहिरिएको हो। मुख्यमन्त्री सतीश कुमार सिंह र शिक्षा मन्त्री रानी शर्मा तिवारीले पत्रकार सम्मेलन गर्दै परीक्षा प्रक्रियाबाट बाहिरिएको बताए। प्रदेश सरकारले केन्द्राध्यक्ष गोला प्रथाबाट चयन गर्न निर्देशन दिएकोमा शिक्षा समन्वय इकाइ लगायत शैक्षिक संस्थाहरूले नमानेपछि सरकार बाहिरिएको हो। मुख्यमन्त्री सिंहले केन्द्राध्यक्षकै संलग्नतामा परीक्षामा चिट चोरी हुने गरेको आरोप लगाए। उनले भने, जब गेटमै सबै चेक जाँच भइहाल्छ भने भित्र फ्लाप कसरी निर्माण हुन्छ, मोबाइलमा कसरी चिट जान्छ, त्यहाँ तपाईहरू हेर्नुस्। विगतमा केन्द्राध्यक्षले तोकेको सम्बन्धित सहायक केन्द्राध्यक्ष लगायतका शिक्षकहरू स्कुलको हुँदैन, सबै बाहिरका शिक्षकहरूलाई बोलाएर पुरानै नाममा हस्ताक्षर गराएर भत्ता केन्द्राध्यक्षलाई छोडेर बाहिरबाट आएकाहरू भित्र कक्षा कोठासम्म गएर फ्लाप तयार गरिदिने, बोर्डमा लेखिदिने लगायतको घटना घटिसकेको छ। मुख्यमन्त्री सिंहले एसईलाई मर्यादित बनाउन खोज्दा केन्द्राध्यक्ष आफूहरूले चाहे अनुसार चयन गर्न भन्दा नगरेको बताए। मुख्यमन्त्री सिंहले सोमबार मात्र आफूले केन्द्रीय शिक्षा मन्त्रीसँग कुरा गरेपछि मन्त्रीले 8वटै जिल्लाका जिल्ला समन्वय अधिकारीलाई जुम मिटिङ मार्फत स्थानीय तह र परीक्षा नियन्त्रणको जिम्मा रहेको प्रदेशसँग समन्वय गरेर अगाडि बढ्न निर्देशन दिए पनि निर्देशनको पनि उल्लङ्घन भएको बताए। मुख्यमन्त्री सिंहले परीक्षामा चोरी गराउने र पढाउने बेलामा नपढाउँदा शिक्षाको अवस्था नसुध्रिने भएकोले यसलाई सुधार गर्न सबै पक्षले लाग्नुपर्ने बताए। उनले सबै यसतर्फ नलागे प्रदेशको शिक्षाको अवस्था नसुध्रिने बताए। आफूहरूले केन्द्राध्यक्ष गोला प्रथाबाट चयन गर्नुपर्ने, परीक्षा स्थलमा मोबाइल बरामद हुँदा जफत गर्ने लगायतको निर्देशन दिएकोमा त्यसलाई नमानेपछि आफूहरू परीक्षाको सम्पूर्ण प्रक्रियाबाट बाहिरिएको बताए। यस्तै शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले एसईई गराउने अधिकार प्रदेशलाई दिएकोमा त्यसै अधिकारलाई प्रयोग गर्न खोज्दा शिक्षा इकाइ शिक्षक संगठनले त्यसलाई नमानेको बताइन्। उनले एउटा कार्यक्रमको आयोजना गरेर सीडीओ, एसपी, शिक्षा अधिकारीहरूलाई राखेर छलफल गरेको बताइन्। उनले भने, त्यो मिटिङमा उनीहरूले लिखित रूपमा निर्णय दिन भनेका थिए। हामीले एउटा मिटिङ बोलाएर निर्णय गर्यौं। हामीले सानोठिमी र सबै शिक्षा कार्यालयहरूमा जानकारी गरायौं, तर अहिले धेरै मिडियामा हेरे उनीहरूले हाम्रो निर्णय नमान्ने। मन्त्री शर्माले शिक्षा समन्वय समितिको काम समन्वय गर्ने मात्र रहेकोमा उनीहरूले अहिले पनि समन्वयको भूमिकामा नभई निर्णय लिने भूमिकामा मात्र रहन खोजेकोले आफूहरूको निर्णय नमानी संघ सरकारलाई समेत परीक्षाको जिम्मा नलिने जानकारी गराइसकेको बताइन्। यो वर्ष एसईईमा मध्य प्रदेशमा 88,858 जना विद्यार्थी सहभागी हुन लागेका छन्। हिमाली जिल्ला मुगुका एक नगरपालिका र दुई गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पहिले कार्यरत अधिकृतहरूलाई हटाएर नयाँ अधिकृत खटाउने निर्णय गरे पनि अझै अधिकृत नपठाउँदा सेवाग्राहीहरू मारमा परेका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा छायानाथ रारा नगरपालिका, खत्याड गाउँपालिका र सोरु गाउँपालिकामा प्रशासनिक तथा आर्थिक कामहरू गर्न समस्या भएको छ। छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भामका अनुसार पुरानै अधिकृत पशुपति शाहीलाई निरन्तरता दिनका लागि नगर कार्यपालिकाले निर्णय गरी मन्त्रालयमा पत्र पठाएको भए पनि कुनै सुनवाई नभएको बताए। हिजो आज अधिकृतका लागि मन्त्रालय धाउँदा धाउँदा थाकिसक्यौं, उनले भने। मुगुको सोरु गाउँपालिका, खत्याड गाउँपालिका र छायानाथ रारा नगरपालिकाका स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत विहीनले स्थानीय नागरिकहरूका दैनिक प्रशासनिक आर्थिक कामकाज प्रभावित भएको स्थानीय सरकारवालाहरूको भनाइ छ। सेवाग्राहीहरूले आवश्यक कागजात, सिफारिस प्रमाणीकरण, राजस्व संकलन, योजना पारित, कर्मचारी व्यवस्थापन, योजना सम्झौता सम्बन्धी कार्य, योजना बिल भुक्तानी, पेस्की फर्स्यौट, नगद तथा जिन्सी कारोबार अनुगमन जस्ता महत्त्वपूर्ण कार्य समेत बन्द हुँदा स्थानीय नागरिकले शास्ति भोग्नुको साथै आर्थिक वर्ष सकिन करिब 4 महिना मात्र बाँकी रहँदा प्रशासकीय अधिकृतको हालसम्म कुनै टुङ्गो नलाग्दा तीनवटै स्थानीय तहका जनताहरू सेवा लिनबाट वञ्चित भएका छन् भने भएको विकास बजेट समेत फ्रिज हुने सम्भावना छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया वायुसेवा कम्पनी सिचुवान एयरलाइन्सले नियमित चार्टर उडान थालेको छ। पहिलो उडानको जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। नेपालस्थित चिनिया दूतावासका अनुसार छेन्दुबाट आएको यो जहाजबाट 128 यात्रु पोखरा ओर्लिएका छन्। पोखराबाट 120 यात्रु सोही उडानबाट छेन्दु जानेछन्। पोखरामा यसअघि प्रवर्धनात्मक चार्टर उडान भए पनि नियमित उडान सुरु हुन सकेको थिएन। अब सिचुवानले नियमित चार्टर उडान गर्ने भएको छ। यसले पोखरा घुमफिरमा आउन चाहने चिनिया पर्यटकले अब काठमाडौँ ओर्लनुपर्ने बाध्यता हट्ने भएको छ। हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको समेत आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको तथा उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी र मधेस प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको समेत चल्ने सम्भावना रहेको छ। आज राति कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहनुको साथै अपराह्नको समयमा कोशी र मधेस प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको समेत चल्ने सम्भावना रहेकोले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मोरङको धनपालथान गाउँपालिकामा आगलागीका क्रममा बेपत्ता भनिएका बालक सकुशल फेला परेका छन्। एकजना बालिकाको भने जलेको अवस्थामा शव फेला परेको छ। धनपालथान 6 को कदमा गाउँमा मंगलबार दिउँसो सुरु भएको आगलागीमा परी दुई बालबालिकाको मृत्यु भएको स्थानीयलाई उद्धृत गर्दै प्रहरीले बताएको थियो। तर आगलागीमा परेको भनिएका बालक सम्पर्कमा आएको मोरङ प्रहरी प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले बताएका छन्। अनित मियाकी 4 वर्षीय छोरी रेशमा खातुनको शव फेला परेको छ। आगलागीमा परेको भनिएका अर्का 6 वर्षीय बालक अर्सद अली सम्पर्कमा आएका हुन्। उनी अनितका छोरा हुन्। घटनास्थल पुगेर फर्किएका मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार बालक घर नजिकै बारीमा फेला परेका हुन्। उनको अवस्था सामान्य छ। प्रहरीका अनुसार आज दिउँसो सुरु भएको आगलागीमा परी 9वटा घर जलेका छन्। आगो लगभग नियन्त्रणमा आएको डीएसपी जोशीले जानकारी दिएका छन्। काठमाडौँको टोखा नगरपालिका स्थित झोर क्षेत्रबाट 25 करोड रुपियाँ बराबरको युरो र अमेरिकी डलर सहित पक्राउ परेका व्यक्ति रसुवाको केरुङतर्फ जाँदै गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सोमबार राति ना 7 ख 1652 नम्बरको ट्रकमा लुकाएर लाँदै गरेको अवस्थामा प्रहरीले सिन्धुपाल्चोकका 43 वर्षीय कुशान लामालाई पक्राउ गरेको थियो। भोटेकोशी गाउँपालिका 1 का लामाले चालक सिट पछाडि फल्स बटन बनाएर रकम राखेको अवस्थामा प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका लामालाई प्रहरीले मंगलबार दिउँसो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। प्रहरीका अनुसार उनी यसअघि सुन तस्करी प्रकरणमा समेत समातिएका थिए। उनी 7 किलो सुनसहित कलङ्कीबाट समातिएर 2078मा छुटेका थिए। उनलाई रसुवाबाट गल्छी हुँदै काठमाडौँ आइरहेको बा 8 6 7420 नम्बरको हाइलक्स गाडीबाट 7 किलो सुनसहित प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि थप अनुसन्धान जारी छ। 10 वर्षदेखि चोरी गर्दै आएको आरोप लागेका एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको बेलकोट गढी नगरपालिका 12 घर भई ललितपुर महानगरपालिका 13 धापाखेल कर्मनासा बस्ने 30 वर्षीय विक्रम नेउपाने छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई सोमबार दिउँसो भाग्दै गरेको अवस्थामा पक्राउ गरेको हो। उनी विगत 10 वर्षदेखि चोरीमा संलग्न रहेको प्रहरीले जनाएको छ। लामो समयदेखि प्रहरीको खोजीमा रहे पनि उनी पक्राउ पर्न सकेका थिएनन्। अपराध अनुसन्धान कार्यालयको ललितपुर स्थित शाखा कार्यालय जावलाखेलको टोली धापाखेलबाट पक्राउ परेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि प्रहरी वृत्त सातदोबाट पठाइएको छ। यसअघि उनी विरुद्ध दुईवटा मुद्दा चलेको CRS criminal record सिस्टममा देखिएको प्रहरीले बताएको छ। त्यसपछि पनि उनी चोरीका घटनामा उनको नाम मुछिए पनि उनी फरार हुँदै आएका थिए। उनीबाट प्रहरीले तामा चरेसका विभिन्न 34 थान भाँडा बरामद गरेको छ। डिजिटल क्यामेरा 3 थान, फलामको खुकुरी, खुँडा, बन्चरो, चक्कु लगायत 13 थान हतियार बरामद गरिएको प्रहरीले जनाएको छ। विभिन्न ब्रान्डका 9 थान मोबाइल, एप्पलको आइप्याड 1 थान, 15 थान घडी, 18,000 नेपाली रुपियाँ, पुराना सिक्काहरू एक एक थान मोटरसाइकल र स्कुटर, विभिन्न देशका 16 थान नोट, सुन चाँदीका गरगहना र बुद्धको मूर्ति 1 थान बरामद भएको छ। उनले हतियार देखाएर चोरीदेखि लुटपाटका श्रृङ्खलाहरू चलाएको प्रहरीको दावी छ। सहरी विकास मन्त्रालयले मन्त्रालय अन्तर्गत चालु आर्थिक वर्षमा बोलपत्र आह्वान भएका 1623वटा कार्यक्रमहरूमध्ये पनि 1098वटा कार्यक्रमहरूको ठेक्का सम्झौता भई 124वटा कार्यक्रमहरूको निर्माण कार्य सम्पन्न भएको जनाएको छ। मंगलबार मन्त्रालयको चालु आर्थिक वर्षको प्रगति विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण मैनालीका अनुसार सहरी विकास मन्त्रालयको वित्तीय प्रगतिमा चालु आर्थिक वर्ष 2081-82मा यस वर्षको बजेट जम्मा 91 अर्ब 55 करोड 23 लाख रहेकोमा सङ्घतर्फ 68 अर्ब 35 करोड 83 लाख 39 हजार रहेको छ। जसमध्ये चालुतर्फ 4 अर्ब 82 करोड 38 लाख र 23 हजार, पुँजीगततर्फ 63 अर्ब 23 करोड 45 लाख 16 हजार विनियोजित रहेको उनले जानकारी दिए। हालसम्म चालुतर्फको खर्च 25.23% रहेको छ भने पुँजीगत तर्फको खर्च 17.43% रहेको छ। हालसम्म जम्मा 12 अर्ब 24 करोड 3 लाख 87 हजार अर्थात् 17.93% खर्च भएको बताए। चालु आर्थिक वर्षको 3716वटा नयाँ कार्यक्रमहरूमध्ये 1623वटा कार्यक्रमको बोलपत्र आह्वान भइसकेको र बोलपत्र आह्वान भएका 1623वटा कार्यक्रमहरूमध्ये 1098वटा कार्यक्रमहरूको ठेक्का सम्झौता भई 124वटा कार्यक्रमहरूको निर्माण कार्य सम्पन्न भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सदस्यहरूले मंगलबार जारी बैठकमा सिमेन्ट उद्योगीले दिएको धम्की फिर्ता लिन माग गरेका छन्। समितिको मंगलबारको बैठकमा नेपाल सिमेन्ट उत्पादक संघका निवर्तमान ध्रुव थापाले हामीलाई यहाँ पटक पटक किन बोलाइन्छ, हाम्रो काम उद्योग चलाउने हो, अब बोलाइयो भने हामी आउँदैनौँ भनेका थिए। उद्योगी थापाले धम्कीपूर्ण भाषा प्रयोग गरेको भन्दै समितिका सदस्यहरूले आपत्ति जनाएका हुन्। संसदीय समितिमा यस्तो भाषा प्रयोग गर्न नपाइने उनीहरूको भनाइ छ। उद्योगीहरूले धम्की फिर्ता नलिने भए हामी समितिको बैठकमा बस्दैनौँ। समिति सदस्य सूर्यमान तामाङ दोङले भने धम्की खानका लागि हामीले तपाईलाई यहाँ बोलाएको होइन, विषय अलि गम्भीर भयो, तपाईले विद्युत प्राधिकरणको पैसा नतिरेको भन्ने आरोप छ, यो गुनासो छ भनेर तपाईको कुरा सुन्न बोलाइएको हो। सदस्य दोङले त्यही स्थितिमा हो भने समितिले पनि उद्योगीले यति ठग्यो भन्नुपर्ने अवस्था आउने बताए, तर हामी त्यसो भन्दैनौँ, तपाईहरूको धम्की आपत्तिजनक छ, आफ्ना कुरा लुकाउन लोडसेडिङ देखाउनु भएको छ, यो मान्ने छैन उनले भने। त्यसैगरी समितिका सदस्य रमा कोइराला पौडेलले यो बैठक सभापतिले बोलाउनु भएको हो कि व्यवसायीले बोलाएको हो भन्ने प्रश्न गरिन्। सिमेन्ट उत्पादकका कुरा मान्ने छैन, धम्की मान्ने छैन, अहिले लोडसेडिङ छ कि तपाईले सस्तो दिँदा थियो कि अहिले धेरै छ, बेमौसममा सिमेन्टको मूल्य बढाउँदा राष्ट्रको बजेटमै समस्या परेको छ उनले भनिन्। जहाँ प्रधानमन्त्रीलाई बोलाउँदा त आउनुपर्छ भने तपाईँ आउँदिन भन्न पाउनुहुन्न, यहाँ हामीले सौहार्दपूर्ण तवरमा बोलाएको हो, राज्यले निजी क्षेत्रलाई पुल पुल्याएको रहेछ, नत्र उहाँहरूले धम्काउन सक्नुहुन्थेन। सदस्य पौडेलले सिमेन्टको भाव बढ्नु राम्रो नभएकाले मिलान गर्नेबारे सोच्न उद्योग मन्त्रीसँग आग्रह गरिन्। सिमेन्टले परेको प्रभावबारे उजुरीका चाङ्छन्, अब खोल्छौँ अनि कसरी नआउनु हुँदो रहेछ हामी पनि हेर्छौँ उनले भनिन्। कति घटाउन सकिन्छ मन्त्रीले विचार गर्नुपर्छ। त्यस्तै अर्का सदस्य लक्ष्मी महतो कोइरीले सिमेन्ट उद्योगीमा अहंकार धेरै भएको प्रतिक्रिया जनाइन्। सिमेन्ट उद्योगपतिजी, म पनि इँटाभट्टा चलाएर आएको हो, तपाईँले पाठ सिक्ने मौका आयो उनले भनिन्। मन्त्रीको आडमा तपाईँहरू यस्तो हुनुभएको हो कि के हो, तपाईँले पहिला आफ्नो भाषा सुधार्नुहोस्। समितिका अर्का सदस्य अमृता देवी अग्रहरीले भने उद्योग मन्त्रालयले दोषीको भूमिका खेलिरहेको आरोप लगाइन्। मन्त्रालयले नभनी उद्योगीले त्यसै सिमेन्टको भाउ बढाउन सक्छन्, उद्योगीले के गलत भनेको छन् भने डिजिट हालेर मेसिन चलाएर सिमेन्टको भाउ बढाउनु पर्यो भन्न पाइँदैन उनले भनिन्। आम जनतालाई ठग्न पाइँदैन, यो गलत हो, यसको जिम्मेवारी मन्त्रालयले लिनुपर्छ, तपाईहरूलाई कारबाही गर्ने काम मन्त्रालयले गर्छ।
निर्माण व्यवसायीहरूले कार्टेलिङ गरी सिमेन्टको भाउ अस्वाभाविक बढाउँदा पनि सरकार मूकदर्शक भएर बसेको आरोप लगाएका छन्। सिमेन्ट उद्योगीप्रति आक्रोश पोख्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सिमेन्टमा गरिएको अस्वाभाविक मूल्यवृद्धि तुरन्त खारेज गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मंगलबार जारी बैठकमा निर्माण व्यवसायी महासंघका अध्यक्ष सिंहले अभाव सिर्जना गरेर सिमेन्ट छड लगायत सामग्रीको भाउ बढाइँदा पनि सरकार मूकदर्शक भएर बसेको आरोप लगाएका छन्। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भने सरकार र सिमेन्ट उद्योगी बीच भएको सहमति विपरीत कसैले भाउ लिएको भए सरकार कारवाही गर्न तयार रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा मंगलबार भएको बैठकपछि उद्योग मन्त्री भण्डारीले सरकारसँग भएको सहमति विपरीत सिमेन्टको भाउ लिनेलाई कारवाही गर्ने बताएका हुन्। समिति बैठकमा सिमेन्ट उद्योगी र सांसदहरूबीच सिमेन्ट भाउबारे चर्काचर्की भएको थियो। सिमेन्ट उद्योगीले धम्कीपूर्ण भाषा प्रयोग गरेपछि सांसदहरू आक्रोशित भएका थिए। बैठकमा निर्माण व्यवसायीहरूले सिमेन्ट उद्योगीले अस्वाभाविक भाउ बढाएको भन्दै सरकारको आलोचना गरेका थिए। दुवै पक्षलाई मिलाएर लानुपर्नेछ। बैठकपछि उद्योग मन्त्री भण्डारीले भने उद्योग मन्त्री उद्योगीको पक्षमा नबोलेर कसको पक्षमा बोल्छ त? सिमेन्टको भाव वृद्धिबारे मन्त्रालयमा सरकारवालासँग 5-6 पटक छलफल भएको बताए। दुवै पक्षले मन्त्रालयको पहिलो बैठकमा हामी आफै मिलाउँछौँ भनेर बैठक आधा घण्टामा सकिएको थियो, उनले भनेका छन्। वीरगञ्ज सुक्खा बन्दरगाहमा ट्याङ्क कन्टेनर आउन थालेको छ। गत आइतबार पहिलो पटक कच्चा तेल बोकेको कन्टेनर रेल सुक्खा बन्दरगाह आएको हो। बारा जितपुर स्थित खानेतेल उत्पादक उद्योग शिवशक्ति प्रालीले खरिद गरेको सोयाबिन तेलको कच्चा पदार्थ कच्चा तेल बोकेको ट्याङ्क कन्टेनर सुक्खा बन्दरगाह आएको हो। 20 फुटे 90वटा ट्याङ्क कन्टेनरमा 20,000 टन कच्चा तेल अर्जेन्टिनाबाट हल्लिया हुँदै पहिलो पटक वीरगञ्ज सुक्खा बन्दरगाह मार्फत नेपाल भित्रिएको हो। सडक मार्गबाट मात्र ढुवानी हुँदै आएको कच्चा तेल रेलबाट ढुवानी गर्दा सडक मार्गको तुलनामा ढुवानी भाडामा औसत 15% बचत हुने तेल आयात कम्पनीका पदाधिकारी बताउँछन्। सन् 2004 देखि सञ्चालनमा आएको वीरगञ्ज सुक्खा बन्दरगाहमा सुरुमा कन्टेनर, ब्रेक बल्क कार्गो मात्र आउने गरेको थियो। 16 असार 2080 देखि लुज कार्गो कोइला आउन थालेको थियो। अहिले सुक्खा बन्दरगाहमा कच्चा तेल समेत आउन थालेको हो। यसले वीरगञ्ज नाकाबाट रेल मार्फत हुने व्यापारिक कारोबारमा अझै वृद्धि हुने देखिएको छ। मंगलबार शेयर बजार 2700 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 7.66 अङ्क घटेर 2697 अङ्कमा कायम भएको हो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 5 अर्ब 40 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 34 करोडमा खुम्चियो। 86 कम्पनीको मूल्य बढ्दा 152को घट्यो भने 5को स्थिर रह्यो। अन्य बाहेक सबै सेक्टरका सूचक घटे। सो सेक्टर 0.11% बढ्यो। घटेका सेक्टरहरूको गिरावट दर 1% मुनि नै रह्यो। बैंकिङ 0.14, विकास बैंक 0.42, फाइनान्स 0.17, होटल तथा पर्यटन 0.36, हाइड्रोपावर 0.17, लगानी 0.42, जीवन बीमा 0.70, उत्पादन 0.23, माइक्रो फाइनान्स 0.31, व्यापार 0.66 तथा निर्जीवन बीमा 0.54% घट्यो। मिथिला लघुवित्त तथा हिमालयन पावर पार्टनरको मूल्य 9.9% बढ्यो। अपर सोलो हाइड्रो इलेक्ट्रिकको 7.7, भूगोल इनर्जीको 7.2, पाँचथर पावरको 4.1% मूल्य बढ्यो। त्यस्तै सामुदायिक लघुवित्तको मूल्य 8.2, राप्ती हाइड्रोको 7.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Ghalemdi hydropower, Nepal Punarbima, life insurance corporation र नारायणी डेभलपमेन्ट बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इजरायलले जनवरीको युद्धविरामपछि मंगलबार गाजापट्टीमा भीषण आक्रमण गर्दा कम्तीमा 326 जना प्यालेस्टिनी मारिएका छन्। उद्धारकर्ताहरूले कम्तीमा पनि 326 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मंगलबार इजरायलले गाजा क्षेत्रभरि, जसमा दक्षिणी गाजामा खान युनिस र रफाह, उत्तरमा गाजा सहर र देइर अल बलाह जस्ता मध्य क्षेत्रहरूमा भीषण आक्रमण गरेको अल जजिराले जनाएको छ। अल जजिराका अनुसार मारिनेमा अधिकांश बालबालिकाहरू रहेको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 326 जना शहीदहरूको शव गाजाको अस्पतालमा आइपुगेका छन्। प्यालेस्टाइनका स्वास्थ्य मन्त्रीले भनेका छन्, अरू थुप्रै पीडितहरू अझै भग्नावशेष मुनि छन्। गाजामा शासन गर्ने हमासले इजरायलको आक्रमणलाई जनवरी 19मा सुरु भएको युद्धविरामको एकतर्फी रद्दको रूपमा हेरेको बताएको छ। साथै हमासले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई युद्धविराम विस्तार गर्ने गतिरोधपछि युद्ध पुनः सुरु गर्ने निर्णय गरेको आरोप लगाइएको छ। इजरायलले आक्रमणको लहर सुरु गर्नुअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनसँग परामर्श गरेको व्हाइट हाउसले पुष्टि गरेको छ। आक्रमणमा अधिकांश महिला, बालबालिका र वृद्धहरूको मृत्यु भएको उद्धारकर्ताहरूले बताएका छन्। हमासले हाम्रा बन्धकहरू रिहा गर्न बारम्बार अस्वीकार गरेपछि साथै अमेरिकी राष्ट्रपति दूत स्टिभ विटकफ र मध्यस्थकर्ताहरूबाट प्राप्त सबै प्रस्तावहरू अस्वीकार अपरेसनको गरेपछि आदेश दिएको थियो। नेतन्याहुको कार्यालयले विज्ञप्तिमा भनेको छ, इजरायलले अब उपरान्त बढ्दो सैन्य शक्तिका साथ हमास विरुद्ध कारबाही गर्नेछ। एक इजरायली अधिकारीले सैन्य अभियान जति आवश्यक छ त्यति लामो समयसम्म जारी रहने र हवाई आक्रमणभन्दा बाहिर विस्तार हुने अपेक्षा गरिएको बताए। नेतन्याहु र उनको अतिवादी सरकारले युद्धविराम सम्झौता उल्टाउने निर्णय गरेका छन्, हमासले एक विज्ञप्तिमा भनेको छ।
टर्कीको स्वास्थ्य मन्त्रालयले उत्तर म्यासेडोनियामा नाइट क्लब आगलागीबाट मृत्यु हुनेको संख्या 59 जनाको मृत्यु भएको बताएको छ। आगलागीबाट घाइते भएका 9 जनालाई उपचारको लागि टर्की पठाइएको छ। उत्तरी म्यासेडोनियाको कोकानीमा रहेको नाइट क्लबमा भएको विनाशकारी आगलागीपछि कम्तीमा 59 जनाको मृत्यु भएको र 100 भन्दा बढीलाई अस्पताल भर्ना गरिएको छ। घाइतेमध्ये 3 जनालाई इस्तानबुलको बासा कसेहिर क्याम्प र साकुरा सिटी अस्पतालको बर्न युनिटमा स्थानान्तरण गरिएको छ भने बाँकी 6 जनालाई उपचारको लागि राजधानी अङ्काराको अङ्कारा बिलकेन्ट सिटी अस्पतालमा लगिएको छ। पश्चिमा र ग्लोबल नर्थका देशहरूले हरेक देशमा फरक फरक किसिमको व्यवहार गर्दा विश्वको शान्ति खलबलिएको छ। भारतको नयाँ दिल्लीमा जारी राइसिना डायलगको दोस्रो दिनको एक प्लेनरी बैठकमा विश्वका नेताहरूले ग्लोबल नर्थ र पश्चिमा देशहरूले हरेक देशमा गर्ने व्यवहार फरक फरक गरेका कारण शान्ति खलबलिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। ठोस एजेन्डा नभई देश अनुसारको व्यवहार गर्दा द्वन्द्व बढिरहेको बताएका छन्। ग्लोबल अर्डरलाई फरक नजरले हेर्नुपर्छ भन्ने कुरा पनि उनीहरूले अघि सारेका छन्। अब बिस्तारै ग्लोबल साउथले विश्व शान्तिका लागि काम गर्नुपर्ने पनि उनीहरूले बताएका छन्। म्यानमार, अफगानिस्तान र युक्रेन जस्ता देशहरूमा ती देशहरूले अपनाएको नीतिले हेर्दा विश्वमा शान्ति खलबलिएको मान्न सकिने नेताहरूले बताए। पछिल्लो दशकमा अमेरिकी दबदबाले विश्व शान्ति खलबलाएको र डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालले त झन अब के हुन्छ भनेर भन्न नसकिने अवस्था रहेको नेताहरूले बताए। भारतीय विदेश मन्त्री एस जयशंकरले बढ्दो ग्लोबल साउथको प्रभुत्वलाई कसैले रोक्न नसक्ने र अबको विश्व शान्तिको लागि ग्लोबल साउथको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। अब पालो खेलखबरको। सिंगापुर विरुद्धको मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेल खेल्न जाने नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार एक कार्यक्रम गर्दै फुटबल टोलीलाई विदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङ, एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङ लगायतले विदाई गरे। नेपालले यही मार्च 21मा सिंगापुरसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसपछि एसियन कप छनौटको अन्तिम चरणको पहिलो खेल मलेसियासँग मार्च 25मा मलेसियामै खेल्नेछ। अस्ट्रेलियन प्रशिक्षक म्याट रोस मुख्य प्रशिक्षक नियुक्त भएपछि नेपाली फुटबल टिमले पहिलो पटक खेल्न लागेको हो। रोसको प्रशिक्षणमा नेपाली टोलीले 2 साताको प्रशिक्षणपछि सिंगापुर जान लागेको हो। रोसले सिंगापुर र मलेसियाका लागि 23 सदस्यीय टोली घोषणा गरिसकेका छन्। यसपटक गोलकिपर अन्जल श्रेष्ठ, डिफेन्डर सुमन श्रेष्ठ र फरवार्ड सुभाष बम ठकुरी तीन नयाँ खेलाडी पहिलो पटक राष्ट्रिय टिममा परेका छन्। नयाँ कोचको आगमनपछि टिम धेरै कुराहरूमा फरक रहेको र केही खेलपछि त्यो देखिने कप्तान किरण चेम्जोङले बताए। उनले सिंगापुर र मलेसिया विरुद्ध राम्रो प्रदर्शन गर्ने बताए। यो दुई खेलले आगामी साफ च्याम्पियनसिपको लागि पनि राम्रो तयारी हुने किरणले बताए। यस्तै प्रशिक्षक म्याट रोसले 2 साता तयारी राम्रो भएको र यस टुरमा राम्रो प्रदर्शन गर्ने बताए। उनले टिममा अनुभवी र नयाँ क्षमतावान खेलाडी भएको भन्दै आफू एकदमै उत्साहित रहेको बताए। एसियन कप छनौटको अन्तिम चरणमा नेपाल समूह एफमा छ। समूहमा नेपाल र मलेसियासँगै भियतनाम र लाओस छन्। अन्तिम चरणमा 24 टिमले प्रतिस्पर्धा गर्नेछन्। 24 टिमलाई 6 समूहमा विभाजन गरिएको छ। होम एन्ड अवेका आधारमा समूह चरणको खेलपछि 6वटै समूहको शीर्ष स्थानमा रहने टिम सन् 2027मा साउदी अरेबियामा हुने एसियन कपमा छनौट हुनेछ। र कर्णाली प्रदेशमा आगामी वर्ष जेठमा हुने 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक भएको छ। मंगलबार एक कार्यक्रमका बीच लोगो र मस्कट सार्वजनिक गरिएको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले रिमोट थिचेर लोगो र मस्कट सार्वजनिक गरेका हुन्। मन्त्री चौधरीसँगै राखेपा उपाध्यक्ष ध्रुव आचार्यले भौतिक रूपमा लोगो र मस्कट अनावरण गरे। लोगो र मस्कट दुवै विकास तमकुजुले बनाएका हुन्। मस्कटमा रेड पाण्डा हाब्रे राखिएको छ भने लोगोमा 7 रङ, चन्द्र र सूर्य अंकित छ। मन्त्री चौधरीले लोगो निकै राम्रो बनेको उल्लेख गरे। लोगो निकै आकर्षक छ, कर्णाली प्रदेशको भूगोल र माटोसँग मिल्नेछ उनले भनेका छन्। 10औं राष्ट्रिय खेलकुदका लागि खेलाडी दर्ता अनलाइनबाट हुने भएको छ। खेलाडी दर्ता पोर्टल पनि कार्यक्रम मार्फत लन्च गरिएको छ, जहाँ खेलाडी र प्रशिक्षकले आफ्नो नाम दर्ता गर्न सक्नेछन्। सँगै 10औं राष्ट्रिय खेलकुदको डेडिकेटेड अनलाइन पोर्टल पनि सार्वजनिक गरिएको छ। 10औं राष्ट्रिय खेलकुद 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेशमा हुने तय भएको छ। खेलकुद प्रतियोगिताको मिति दोस्रो पटक सरेर तेस्रो पटक तोकिएको हो। सुरुमा 2081 मङ्सिरमा गर्ने तय भए पनि सरेर 2081 चैत्रमा पुगेको थियो। त्यसपछि फेरि सरेर 2082 साल जेठमा हुने तय भएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।